नमस्ते है, आज पनि फुडी गुर्सिङ भ्लगमा सबैजनालाई स्वागत छ। उता चाहिँ मेरो बुढो ड्राइभ गर्दै हुनुहुन्छ। आज चाहिँ बुढोको छुट्टी लिनुभएको छ आज सोमबार। आज चाहिँ अहिले चाहिँ हामी अल्डरसट जाँदैछौँ।
छुट्टी दिएको भन, कहाँ छुट्टी लिएको भन्ने, मैले आज छुट्टी दिएको भन न।
अब त्यसो नभन्नु न, फेरि मेरो युट्युब फ्यामिली ओ दिदी त साह्रै दाइले त साह्रै उ गर्नु हुँदो के भन्छ अन्डरमा राख्नु हुँदो रहेछ भन्नु होला भाइ। यसो जोक मात्रै है, हाँसो गर्यो। बुढीले छुट्टी लियो भने आज होला कति दिनपछि। अनि अल्डरसट जाने काम छ है। अब कहाँ कहाँ जान्छु भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। आज अलि हल्का सपिङ, के के ग्रोसरी सपिङ हल्का सपिङ गर्नु छ अल्डरसट। अनि के के सपिङ जान्छ, कहाँ कहाँ जान्छ यो भिडियो मार्फत नैबाट नै देखाउन चाहन्छु। लास्टसम्म हेरिदिनु होला है। सरारा बराबरी अल्डरसटतर्फ जाँदैछौँ।
जाँदैछौँ।
आज झन् एक हप्ता 5-6 दिन भयो, यस्तो वेदर चाहिँ यस्तो राम्रो छ कि, तर अर्को हप्ताबाट 3-4 दिनपछि त फेरि एकदम फेरि टेम्परेचर डाउन हुँदैछ फेरि।
कति मिठो छ है।
आज त 16 डिग्री छ बाहिर।
र हजुर सबै सम्पूर्ण संसारमा छरेर बस्नुभएको नेपाली दाजु सबैलाई चाहिँ मेरो नमस्कार हजुर है। आफू त ड्राइभर परियो, हात जोड्न मिलेन। नमस्कार हजुर।
फेरि भन्नु त मेरो बुढो आज काम गर्न नपारे ठुस्स दिमाग खराब भयो।
होइन मेरो प्लानिङ चाहिँ एक दिन पहिलाबाट हुन्छ नि, भोलि म के गर्ने, कसो गर्ने, यो गर्ने, त्यो गर्ने, मेरो प्लानिङ हुन्छ नि त।
ए एक दिन प्लानिङ है, एक दिन अगाडि।
मेरो एक दिन अगाडि मेरो प्लानिङ हुन्छ नि त, आफैको आफ्नै। म बिहान उठ्छु, यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भनेर प्लानिङ हुन्छ क्या। अनि आज मेरो बिहान फर्स्ट स्टेप उठेर यसो पूजासुजा गरेँ, त्यसपछि पानी खाएपछि त्यो चाहिँ गार्डनको फेन्स अस्ति स्प्रे गर्न आइपुग्यो है, ट्राई पनि गर्नु पऱ्यो, आज स्प्रे गर्न हाल्नु पऱ्यो भनेर पुरा प्लानिङ गरेको। के को हुने, बिहान त पानी आएर कटाना कुटुङ गर्नु लाग्यो, पानी आएपछि स्प्रे गर्न मिलेन। त्यही भएर फेरि भित्रतिरको यसो रोयल पयल अलिअलि पेन्ट गरियो, त्यति भयो, दिन सकियो मेरो। या अब हाम्रो गृहमन्त्रीज्यूको अब आदेशमा अब ड्राइभिङ गरिरहेको छ, अब कहाँ पुऱ्याउनुहुन्छ, के गर्नुहुन्छ, लानुहुन्छ, अब जाँदैछौँ।
कता लानुहुन्छ अब? गाह्रो छ हौ, मलाई पनि गाह्रो छ भन्नु न।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, मलाई गाह्रो छ, भन्न हुन्न गाह्रो छ।
त्यो गर्ने मान्छेलाई फेरि काम कति निस्किएको क्या, त्यो के स्प्रे गन हो नि त, त्यो स्प्रे गन के त्यो पेनको लागि। अब त्यो फेन्समा चाहिँ छोरीहरूले छोरीहरूले र लाग्छ होला नि त बिचरा, बेला बेलामा के गर्छु भनेर। अनि छोरीहरूले पनि लाउन दिनु भनेर अस्ति नै भनेको बाउ चाहिँ फेरि आफै अब त्यो स्प्रे गन मगाउनु भएको छ लाउन। मैले भनेको छोरीहरूले गर्छु भनेछ भनेछु, अब आफै गर्ने होला नि। अनि गर्ने आज चाहिँ बिहानै उठ्छु, 8 बजेतिर उठ्छु। अनि मेरो काम चाहिँ भोलि घाम देखाएको छैन भन्दै बिहानै कति 8:30
9 बजी उठेको म,
9 बजीतिर उठ्नुभएको, के को पानी परेर फुसफुस फुसफुस पानी पऱ्यो, त्यति ठुलो त परेन है फेरि, फुसफुस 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 पानी पऱ्यो।
त्यो ठुलो पऱ्यो नि, सानो पऱ्यो नि, झ्याउ हुन्छ क्या पानी।
हिजो र अस्ति त बेसी थियो, राम्रो थियो।
हो नि त रातै
अनि त्यो फेन्समा रङ लाउनै पेन्ट गर्नै पाएन क्या, अनि त्यही भएर त्यही कुरा गरिराख्नु भएको छ क्या। मेरो आज के प्लानिङ थियो, के काम थियो, दिमाग खराब भन्दै ड्राइभ गर्दै हुनुहुन्छ कि।
मेरो हिसाब किताब मिलेन आज।
रुटिन हजुरको,
मेरो हिसाब हुन्छ नि त, यो गर्छु, यो गर्छु, त्यहाँ त्यो गर्छु भन्ने कुरा मेरो हिसाब हो।
मेरो बुढोको डेली रुटिन हो कि के हो?
अनि छुट्टी दिन एउटा के न के त गर्नु पऱ्यो नि घरमा, खतरा खुत्रो यसो
नआत्तिनु नि त। अनि त्यो बरु त्यो फ्लोरको कलर लिउँला, त्यो काठको छ नि त उडको ब्याकयार्डमा, त्यो गरिदिनु नि त। फेन्स त बच्चाहरूले बिचरा ब्रो हामी लगाउँछ है लाउँछ भनिरहेछ, अनि लाउन दिनु नि त, बच्चाहरूले गर्छु भन्ने बेला गर्न दिनुपर्छ क्या।
कहाँ त होइन पुरा त्यो मुखतिर पेन आउँछ बिचरा, भन्ने मात्रै त्यो बिचराहरू सबै त्यो कपालतिर मुखतिर त्यो ब्रस हान्दा पुरा मुखतिर आउँछ, छिर्कन्छ क्या। त्यो त रहर गरेको नि बिचरा कहाँ गर्छ त्यो बच्चाहरूले, बिचरा रहर गरे मात्रै हो नि। अब भएमा भएमा चाहिँ माथि त पुरै फेसतिर आउँछ क्या त्यो पेन्टहरू, ब्रसले उछिटेर कपडा पुरै मैला हुन्छ। मेरो पो त्यो पेन्ट गर्ने कपडा एउटा एक्स्ट्रा त्यसलाई चाहिँ अब फाल्ने भनेर चाहिँ युज गर्छु मैले। त्यो सबै सिधै त फालिदिनु सब त्यो
हवस् राजा। ए बाघ त ठोकेछ फेरि।
एक्सिडेन्ट भएको नि।
आज त कता जान लाग्छ बिहान।
ए आर्मी क्याम्पहरू के हो?
अब आर्मी के हो कि
ए
होइन, कता गयो के
कता गयो? ए आर्मी क्वार्टरतिर पनि ल्यायो कि हामीलाई त। अल्डरसट आइपुग्यो।
यल रिसोर्ट आयो, यल रिसोर्ट, यल रिसोर्ट आयो, यल रिसोर्ट
ल आइपुग्यो ग्रोसरी नेपाली के अरे नमस्ते एक्सप्रेस पो रहेछ। आइपुग्यो अल्डरसट। ओ अल्डरसट, अल्डरसट आइल्यान्ड कलेक्सन। ल चट्टाबुटाबुटी आउनु पऱ्यो नि त। ल ऊ यहीँ छ कि यही हो कि त्यो इलेक्ट्रिकवाला होइन?
अहिले कनेक्सन कुन त्यही त
हेर्नु त प्राइस कति रहेछ।
70 होइन 85।
स्वेटरहरू यो कति मजाको, कस्तो न्यानो हुन्छ होला है आमाहरूलाई कि होइन।
ए यो खतरा छ भाइ, दामी रहेछ त।
हामी चाहिँ हाइला कलेक्सनमा
ए अहिले त 50% घटेछ नि त,
अहिले कस्टमर त्यति हुनुहुन्न कि, त्यही भएर फ्री मजाले किन्न पाइएछ कि।
50% घटेछ कि अहिले कस्तो यहाँ कि बुढी मलाई।
हो
ओहो
है 10 लिटर 80 है, मजाको त मजा 85 अरे कि। ए हेर्नु त यो टोकरीहरू होइन कति राम्रो राम्रो है, कति राम्रो राम्रो हो क्या। ए यो पनि कति राम्रो।
लो
खोइ डोको नाम ल। ए अनि यो डालो के बरु होइन कति रहेछ? एउटा लाने हो र यसो उ के पापड अनि सेलरोटी, कहिले कहिले सेलरोटी राख्न त हुन्थ्यो होला भाइ, पापड पनि राख्न मिल्थ्यो भाइ है। फ्राई गरेर डुम्रो राम्रो देख्थ्यो होला है ग्यादरिङ हुँदाखेरि के। पर्दैन पैसा देखेर तर्सिनु भयो। ए खुकुरी हेर्नु त, खुकुरी मासु काट्ने खुकुरी मलाई एकदम र लाग्छ क्या, टक्क
पैसा के हो, पैसा के हो नि त। यो दाबी यहाँ रहेछ नि, मजा मजाको दाबी आएछ नि दाबी,
दाबे त छ नि त घर। अब खुकुरी हेर्नु, मासु काट्ने खुकुरी हेर्नु न बरु।
खतरा दाबी आएछ कि है। होइन यो नि कस्तो राम्रो के बलिनो भएको थियो कि होइन दाबी।
तुम्बा खाने होइन 2022मा के पोखरामा घुम्दै बसेर मेरो बुढोले तुम्बा खाने भनेर त ट्यामै भएन। फर्किने बेलामा होइन काठमाडौँमा तुम्बा खानु जाने, ए खोज्दा खोज्दा नपाएको त्यो बेलुका के अझ सोध्दै हिँडेको के तुम्बा कहाँ पाउँछ भनेर।
त्यही त नपाएको कि है, 2-3 ठाउँ गयो नि हामी त्यतिखेर है।
हामी के अरे कुन होटलतिर सुन्धारातिर के तुम्बा कतिजना, मेरो बुढो भेना, मेरो स्विडेनको भेना अनि माइला भेना त हुनुहुन्थेन होइन, हुनुहुन्थेन होइन, दुईजना भेना, माइली दिदी म ठुल दिदी के सोध्दै सोध्दै हिँडेको के, कहीँ पनि पाएन कि।
हो सुन्दर बस्यो त्यहाँबाट खोज्दै हिँडेको है, कस्तो नपाएको कि त्यही त दुईवटा ट्याक्सीमा थिएन। अन्त नि ट्याक्सीवालालाई खोजेको है, त्यसले खोजेको त कहीँ नपाएको, कस्तो कहिले जानु पाइन्छ नि तुम्बाहरू नपाएको
ए सोध्दै हिँडेको छैन भन्यो कि। पोखरामा देखेको थियो अनि पछि
पछि खानु पऱ्यो।
हामी त्यो के अरे के हो साइडतिर घुम्दै पछि खाने भनेको त फेरि खै के के हो है, खानु पाएन। नेपाल जाँदा तुम्बा खान पाएन। कराई रे किटको कराई मेरो छ नि है, सीताले दिएको यत्रो पनि छ। यो हेरी यो साइजको एउटा छ, ठुलो दिदीको छोरीले ल्याइदिएको एउटा, योभन्दा सानो छ यो। ए ट्राउजर हेर्नु कति मजाको भाइ, ओहो न्यानो हुन्छ होला तर लामो हुन्छ होला है। मलाई कस्तो मजा। ओहो लुङ्गी है, युकेको लुङ्गी भन्छ है यसलाई
होइन यो नि पाउँछ फुल त, कमल फुल
है। मेरो छोरीले सानो मैयाले यस्तो चोलो लाउँछ भने चाहिँ के यो प्याटर्न भएको के भन्छ यो बुट्टावाला, तर यस्तो हेरे यस्तो नभएको कि स्टोनहरू धेरै नभएको।
कति लुङ्गीलाई
अब हेरी हेरी छ होला नि होइन।
कति राम्रो स्याल हालिदिएको ठ्याक्कै मिला।
यो चाहिँ फेरि रातै छैन हो,
अरू केही यहाँ के छ अरू?
छैन त्यति हो। ओहो स्वेटर। ए लिटल एसिया, मैले त्यो ओखलले थियो नि सिलौटा यही लिएको क्या, यही जाउँ न। छ नि, छ होला नि। ए नमस्ते भाइ, नमस्ते।
हजुर।
नेपाली ससेज के हिजो कि अस्ति बुढो नेपाली ससेज झिकेर खान भन्दै त छैन क्या। हामी नेपाली ससेज, त्यो नेपाली ससेज होइन कि, हेरी यो ससेज हो क्या, मेरो बाउ छोरीको फेभरेट। खोइ 5 पाउन्डको 6वटा भन्छ कि, 6वटै लैजाउँ है। ए ल 7वटा रे 5 पाउन्डको, उता त 6वटा छ कि हो के।
ए
हामी चाहिँ उताबाट बेजिङ स्टकबाट भाइ छैन कि पनि लानु। अलिकति 1.5 किलो रिप्स अनि ससेज मात्रै लिएँ कि।
जान्नुहोस् न
रिप्स
सागसब्जी
साग है, साग लाने र आज त ऊ छ कि साग घर छ भाइ, भयो नलाने भयो है। जाऊँ। यो रेड चिल्ली के बडा रेड चिल्ली हो नि त, 18 पाउन्ड किलो, कति महँगो छ के। ए यो रे नि त फ्रेस क्रिम बन होइन। डो के त्यो ऱ्याप मोमो ऱ्याप गर्ने बनमा के बड्डो बड्डु।
तिमीले भाजी खान अब मर्छ मर्छ लानु पर्ने यार, मर्छ
लु त्यसो भने त म अघि लिन्थेँ नि मर्च। लु कहाँबाट भाते जाँड खान्छु भन्नुभयो फेरि।
जाँडा खान्छ
जाँड होइन। ल ल अब ल अघि नेपाली दोकानमा मात्रै पाउँछ कि अब चाइनिज दोकानमा जानु पर्यो है।
उयो नेपालमा हेर त्यहाँ उता के
यो पनि हो नि त।
उता त्यहाँ ठाउँै छैन, उता उता छ कि उयो छ कि यतापट्टि
ए भाते जाँड खानु मन लाग्यो।
राखेर कहिले खानलाई राख्यो भने डिब्बामा अब त सामान आयो।
ए ल ल ल ल ल भाते जाँड खानु मन लाग्यो। अब तुम्बा कसरी बनाउँछ सिक्नुपर्छ कि क्या हो?
त्यो त त्यो जाँड हो कि त्यो उसको के अरे कोदोको जाँड के जाँडै हो कि त्यो चाहिँ।
भाते जाँड जस्तो? ए हो।
त्यही जाँडलाई चाहिँ पानी घोलेर खाने कि हाम्रो रक्सी पर्छ के अरे पूर्वतिर चाहिँ त्यसलाई चाहिँ अब उ गरेर खाने हो कि त्यही भातलाई भातको जाँडलाई छानेर खाने त्यही हो कि।
ए युट्युबमा
अनि त्यो तोङ्गो भन्ने त त्यही हो कि त्यो कोदोको त्यो जाँडै हो कि त्यही।
तुम्बा तुम्बा भन्छ तर कसरी बनाउँछ त्यसको विधि
मर्चा हाल्ने उ गर्ने,
हेर्नु पर्यो, युट्युबमा पनि हेर्नु पर्यो बनाउनु त।
मर्चा हाल्ने,
कोदो त जति पनि किन्न पाउँछ नेपाली दोकानमा है।
त्यही त मर्चा हाल्ने होइन।
ए हो,
उयो जाउने यहाँ यसमा
यो त होइन फ्रेस मिट रहेछ है।
हो कि
हो
यहाँ ठाउँै रहेछ पार्किङ
ए युट्युबतिर सर्च गर्नु पर्यो अब तुम्बा कसरी बनाउँछ भनेर।
त्यो ढुङ्गा चाहिँ त्यही कोदोको जाँड त के मर्चा हाल्ने।
तुम्बा खाने भाँडा पनि मगाउनु पर्यो नि त्यसो भने त।
त्यो कोदोलाई चाहिँ हाम्रो गाउँ जाँडा छ नि, अलिक छिपाउने के छिपा त्यो पानी त्यही हो क्या। अब यो हाम्रो यो तनहुँतिर प्रायः जसो उ गर्छ नि जाँड के अरे जाँड खान्छ नि, यो जाँड के अरे त्यो भातलाई उ गरेर उसले भन्छ थाहा पनि लाग्छ है।
भात जाँड
त्यो के त्यसमा निचारेर झोललाई पानीलाई त्यसलाई चाहिँ पानी बनाएर खाने हो कि
ए ए
कडा हुन्छ नि त्यो त फेरि केही छिपेको हुन्छ नि त त्यो भएर कि
फटक्कै घुम्यौँ कि घुमेँ कि। अनि उता किन्नु भन्दा उता नि कता किन्ने कता पाउँछ कि पाउँदैन होइन, नेपाली दोकानमा त पाउँछ नि त, गइरहेको छ भयो भयो आयो क्या घुमिहाल्यो भन्नुभयो। लु कहिले पनि भाते जाँड कहिले कहिले त्यो भातहरू कति फालिन्छ नि त फाल्नुभन्दा भनेर मैले पोहोर परार एक दुईचोटि बनाएको थिएँ। आज त फर्स्ट टाइम हो कि बुढोले भाते जाँड बनाऊँ न त भन्नुभएको फेरि, अनि बनाउँथेँ अनि खानुहुन्थ्यो कि। अब मर्चा लिन हिँडेको फेरि यहाँ आइदिएँ कि यहाँ यो लानु कति धेरै रहेछ ल। आम्मामा त कति हो डेट हेर्नु पऱ्यो थियो 26। ए कति धेरै हो। टनक्कै 360 घुमेर त भाइ त्यो एउटा प्याकमा 6वटा पुरी हुँदो रहेछ क्या, दुई दुई पिसको। अब त्यो त कहिले काहीँ जहाँ त आम्मामा दुईवटा दाना यसो गोलो भयो जति पनि पुग्छ नि त हामीलाई त। फेरि डेट अलि लामो भयो त 2-3 वर्ष भयो त लिएर आउँथ्यो। 2000 अर्को महिनाको मार्चसम्म मात्रै रहेछ क्या, मार्च अप्रेलसम्म 26/4 भनेपछि अन्त फेब्रुअरी अप्रेलसम्म मात्रै रहेछ। अप्रेलसम्म फेरि ल्याएन कि धेरै भयो भाइ भनेर फेरि फर्काइदिएँ मैले।
होइन साँच्चै हाम्रो त गाउँघरमा त मान्छेहरूले आफै बनाउँछ नि मसला भाइ
कति ठुलो पहिला त दुई दुईवटा डल्लो दुई दुई पिस भएको पाउँथ्यो कि है। चाइनिज दोकानमा पाउँथ्यो नि त दुई दुईवटा दुई दुई पिस भएको, त्यो दुइटाले जति पनि पुग्छ। कति 5 5 5 4-5 प्रकार त हुन्छ होला त्यो दुई पिसले। अनि घरिघरि बनाएर राख्ने त होइन नि त, एकचोटिले मात्रै हो कि अरे। धेरै रहेछ के अरे, धेरै रहेछ, धेरै भयो। अल्डरसट गुम्बा ए ट्रेन पनि आयो के।
है। South western rail
अब सरर अब फर्किँदै है बेजिङस्टोक घरतर्फ। वा है कहिले पुरानो गाडी हेर्नु त आम्मा, कति सालको? 1994को होइन, 84 कि के?
होइन, पुरानो फोन नम्बर त नम्बर हेर्नु त 73734 भने
पागहरू अब समर लाग्यो कि र।
734 भनेपछि अब
हामी फेरि यसरी फर्केर आयौँ कि त्यहाँ पेट्रोल चाहिँ लिटरको 130 होइन, 31, उता कति अरे 37।
31। अहिले त अन्त पेट्रोलको रेटै छैन कि,
अन्त नि यहाँ पनि युकेमा नि
कतिपय ठाउँमा त 145, कोहीमा 143 है।
त्यहाँ आउँदै गरेको त ठ्याक्क 131 रहेछ कि पेट्रोल सस्तो रहेछ बुढोले पेट्रोल टन्नै फुल ट्याङ्क हालेर जाने अरे कि। उता त अनि 40 कति अरे 41 उता
सायद कता
बेजिङस्टोक
पहिला 31 थियो, अहिले 37 पुरा कि।
32 रहेछ, 37। ल ल आउने बाटोमा होइन ठ्याक्क। ल के हो अहिले त बादल लाएर हुस्सु हो कि कुहिरो होइन, धुम्म धुम्म हो कि धुम्म हो भएको भाइ, आकाश धुम्म भएछ त।
त्यही त होइन, कस्तो त्यही त नि है,
के हो पानी पर्ला जस्तै छ त।
केही नदेखिने है आकाशमा है।
हेर्नु त अघि कस्तो खुल्ला आकाश थियो। पौने कति भयो अहिले त 3:47 गएछ। अब हामी चाहिँ सपिङ मल जाँदैछौँ कि त्यहाँ बुढोले टिके म्याक्समा जानु पऱ्यो कि त्यो बाहिर अलिक त्यो सेरामिकको गमला अब के हुन्छ के को हुन्छ, प्लास्टिकको हुन्छ कि के को हुन्छ, गमला लानु पऱ्यो कि बुढो हुँदाखेरि हुन्छ नि त भन्नुभएको छ। टिके म्याक्स पस्छ, अरू कहीँ पनि पस्दैन, टिके म्याक्स पस्नु पऱ्यो। अनि लिडल पनि जानु छ, फ्रुटहरू लिनु छ लिडलमा। कार पार्कमा लु फेस्टिभल प्लेस टिके म्याक्स आयो। ए अहिले त गमला त यहीँ हुन्थ्यो अगाडि नै, छैन त गमलाहरू त। ए यहीँ हुन्थ्यो के अरे, अहिले त छैन त गमलाहरू त। माथि छ होला है सायद। ल बुढो
तर ठिकै मान्छे आयो,
ऊ गमला, ए आर्टिफिसियल फुलहरू कति राम्रो राम्रो। ऊ गमला नयाँ नयाँ आएछ। ल यहीँ छ कि। यो त ठुलो भयो है, ठुलो भयो।
ठुलो भयो त, एकदम ठुलो भयो। त्यो साइडमा राख्नु भएको
सेरामिक पनि राम्रो होला नि भनेर नि। यो पनि ठिकै छ है, यो पनि राम्रो छ त बुढो, तर कति हो यो है? यो पनि राम्रो, प्राइस खै हेर्नुपर्छ। यो लैजाउँ, कपिराइट आउने होला गीत बजिरह। यो ट्रे पनि रहेछ कि बुढो, यही लैजाउँ भयो। ए राम्रो भयो नि नभए पनि। कति 15 पाउन्ड ठिकै छ। ल ट्रे रहेछ कि यो झ्याप सेम कलर छ।
दुईटा सेम कलर छ, दुई हो
यही लैजाउँ भयो। ए राम्रो भयो नि नभए भने कति खोज्नु हो आम्मा।
होइन। यो त गजब, यहाँ गजब रहेछ।
ए गजब रहेछ है। ए त्यही जोडेको, ए जोडेको पो रहेछ। लैजाउँ भयो, यही राम्रो हुन्छ।
अब
ल राखिहाल्नुहोस् त, यही राम्रो छ। तर फुटी चाहिँ फुटी हेर्नुपर्छ बुढो, ठिकै छ।
ठिकै छ।
कति ड्यामेज भएको नि हुन्छ है कोही त। यो त फरक पर्दैन होला है। यहाँ त ए ल ए कति हो त नि।
त्यो त फरक पर्दैन। कति कति होइन, ठिकै छ। यो सेम होइन,
बाहिरले त हुन्छ होला नि, आउटडोर होइन कि घामले उसको खाइदिने।
होइन के हो
ठिकै छ। ए कति हेर्नु, साइनिङ हो, साइनिङवाला।
के हो साइनी चाहिँ यस्तो के हो के हो, अलिक चम्किलो भयो, अलिक साइनिङ भयो भने।
छ नि त हेर्नु ल, साइनिङवाला झन् टल्केको राम्रो नि, साइनिङ आयो। ल हेर्नु त जति पनि छ हौ। यो कलर कति राम्रो कि, राम्रो लाग्यो कि। दुइटा रहेनछ क्या, दुइटा भए त म पनि आउनु पऱ्यो नि। यो लिएँ कि त्यो पिस लिलीको लागि। त्यो ठुल्ठुलो सुरुको त्यो हेरेको छ प्लेनमा, बाहिर त अलिक बुट्टा बुट्टा भएर टल्किएर पुरा प्लेनमा खोज्ने अरे, लिएन कि। ए 1 पाउन्ड सोपमा हो कि, अस्ति नै यो पुगेन कि, अनि दुइटा पुगेला भने लास्ट यो मात्रै रहेछ कि पहेँलो, अरू सबै सिद्धिसकेको रहेछ कि। उम्ली लाग्छ अब त बेला भयो नि त। यो कति मिठो होला है यो करी, करी होला, बिफ करी हो कि के होला। कोकोरो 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 कोकोरो। मेरो बुढोले झोला बोकौँ भनेको त्यो एउटा भास छ नि त, बरु मलाई बोक्नु न भन्नु त घैँटी गरेँ, मलाई त लगाएर घैँटी गरेँ, अर्को नाम राखिदिनु भयो घैँटी गरेँ। कति टाइम छ हेर्नु त, यो त होटेल होला है। ऊ त्यो माथिको
प्याज
प्याज दिने हो, प्याज लानु पऱ्यो के, प्याज दुई तिनवटा मात्रै छ।
टमाटर
प्याज टमाटर पनि लगाइदिनु, मकै त भयो लाने। 150 1.5 पौने भयो, भोलिपछि अलि सस्तो आउला के बानी। ड्रेगन फ्रुट, ओहो पापाया नि त कति महँगो यहाँ त, महँगो रहेछ पापाया त। लु कुन अब कुन लाने बुढो?
टमाटर है यो लैजाउँ है।
यो ल्याइदिउँ भयो, कति सानो सानो है,
सिधै कि म उता लैजाउँ
खिचिरहन होइन त्यो त। ल ल धिरो त्यो त गरेर 7 पाउन्ड पुगेछ किलो, लिएन कि। अनि घर काहीँले बहिनीले पठाएको सुकेको पनि छ नि त
यो हो कि गाउँतिर जाँदा है, गाउँतिर जाँदा आमा
है। खतरा है ल्यान्ड रोभर खतरा जिप, खतरा रे मेरो बुढोले भनेको खतरा जिप हो, नेपाल लगेर जाने ठिक हुन्थ्यो होला न, डाँडा काँडा है।
गच्छ हुन्छ पयाउ सेतो फुलेको यता रहेछ, मैले देखाएको यता रहेछ।
पयो लन्डनमा त फुलिसक्यो अरे कि मेरो बुढोले भन्नु भएको।
कस्तो फुल्छ, कत्रो कत्रो ऊ फुल हाल्छ है कोपीलाई। आमा आमा आमा
अब हामी चाहिँ लिटल जान लागेको।
आमा चपक्कै भएको थियो नि है, चपक्कै फुल्छ अन्त नि, कस्तो फुल्छ कि।
घर कस्तो राम्रो फुल्थ्यो है पहिला पुरानो घर के, फेरि हाम्रै घर बन्न मन लाग्ने।
Sorry
bless you bless you बुढो। ए फुलहरू सबै थन्काइछ त गाडी सिद्धिएको हो कि के हो? ए अब आउँदैन कि हो, ठिकै भएछ किने पनि है। ट्रली कति ठुलो ट्रली हो कि, चिकनले कुन लिनु पऱ्यो कि यति नै हो सपिङ। टमाटर आलु पनि लानु पऱ्यो के। आजको मेरो सपिङ घर आइपुग्यो। अब भोलि चाहिँ एपोइन्टमेन्ट छ, बुकिङ गरेछौ त्यो मैला फाल्ने। चट्ट लाएर यस्तो थिएछ है। गमला पनि है धेरै कति महँगो महँगो के गमला पनि बाफ्रे। ल ढोका खोली बक्सिनु त। ए गमला ए
के गरेको
ल घर प्रवेश भयो है। ए हेलो, ए ढोका बन्द भयो। अब गमला फुल यस्तो भन्छ कि है। यो के फुल यो ल्याएपछि यो पलाएको नि त, यो चाहिँ थियो यस्तै पल परेको, यो चाहिँ हेर्न, यो चाहिँ यस्तो निस्किँदै चिरेको आएको के फुल कति राम्रो भएछ होइन बुढो। यो फुल के चिरेको आएको के हेर्नु त, यहाँ यस्तो अरू पात फेरि छैन होइन, यस्तो चिरेको छैन, यो चाहिँ फेरि चिरेको आयो, यो फेरि छ के कति राम्रो भइरहेको छ फुल। मेरो बुढो चाहिँ कफी खाने रे। सानो मैयाले के बनाएर रहेछ? ए भोलि कामको लागि खाना रेडी बनाएर रहेछ। ल यो स्वेटर हो के, त्यो बुट्टा प्रिन्टवाला भएको बुट्टा। अब ए लु आउने बित्तिकै दुध बसालेको कफी खानलाई है, सबै पोखियो त उम्लेर गयो के। अब कफी खान लाग्यो के, बुढोले कफी खानुहुन्छ र, अनि म पनि अलिकति खानु मन लाग्यो। हिजोको सुसी के अलिकति हल्का तताएको के। अनि मेरो बेर्नाहरू त यस्तो भइरहेको छ कि है। खुर्सानीहरू आइ बढेन नै, बढायो कि आइ बढ्यो बढायो खुर्सानी। मैले दिदीले दिनुभएको, उता चाहिँ ठुलो दिदीको है दिनुभएको। ए चिप्ले भेन्डी त मरि गयो होइन, यो अहिले यस्तो भन्छ काँक्रा। अब लु अझै चिसै छ, निकाल्ने बेला भएछ नि मर्छ होला। यो काँक्रा पनि एउटा उम्रेछ। बुढो के के हाल्नु ए रिङ हाल्नु लाउनु भएको छ कि बुढोले? हजुर के खा भोक लागेको जस्तो छ। आइया यहाँ के अरे हिजो ए तात्यो होला, मैले यहाँ तताइदिएछु कि ल प्लेट ए बेसी तात्यो कि बुढो प्लेट खोइ। आइया ल हल्का तताउनु पर्छ, मिठो हुन्छ खुर्सानी।
खाने खाऊ न,
खान्न भयो म त, खान्न म त सुसी खाएँ। चट्ट सुकुटी छ कि, अब यो सुकुटी पकाउने हो है, सुक्खो सुक्खो गरी भुट्छु है। यो पनि यो काट्ने बिर्सेछ है म, हिजो काट्छु त मै काट्छु, काममा जानु जानु भनेर म काट्छु भनेको म पनि बिर्सेँ है।
म काट्छु कि
अहिले काटिदिनुहुन्छ खै भास यसो ल्याउनु त बुढो।
धुनु पर्दैन, अहिले पुछिदिने रुमालले। यहाँ राख्नु त ल, आउनु भयो त्यहाँ राखिदिनु त ल, चट्ट लाएर यो भास राखिदिनु त ल।
त्यो फुल यहाँ नि ए यसलाई ए
यसको लागि हो कि। ल चट्ट लभली।
वाउ लभली।
ए कति राम्रो देख्यो बल्ल होइन। स्ट्यान्ड ल्याउनु छ क्या अझै।
ए त्यसको गर्दा फेरि तल ट्रेको त यसो जोडेको होइन।
त्यो ट्रे ड्रेसमा राम्रो हुन्छ क्या।
ए हो
अब त्यो स्ट्यान्ड चाहिँ हेर्नु परेछ त्यहाँ। अलि आज चाहिँ हतार भयो नि त, अलि हेर्न पाएन, बल्ल राम्रो देखेको कि।
सही देखेको होला नि।
ऊ राम्रो देखेछ कि बुढो चाहिँ टल्के बाहिर चाहिँ कस्तो राम्रो देखेछ त, कस्तो राम्रो भएछ कि यो पिस लिली। बल्ल नामले याद आयो कि।
बाहिरको त अलिक साइनिङ भयो कि त्यो पनि
साइनिङ लो कहाँ साइनिङ देखेछ नि, राम्रो देखेछ, त्यही ल्याउनु पर्ला।
होइन।
ए गमलाहरू पनि कति महँगो महँगो। यो त 10 पाउन्ड होइन, यो चाहिँ 10 पाउन्ड हो कि।
ठिकै भयो नि, मजाले
पातलहरूको फुल पनि आएछ कि यो। हेरी यो होला आएको, अर्को यता फुल्न लाग्थ्यो, कता चारवटा धेर जस्तो लाग्थ्यो त्यो, कता गयो अर्को?
दामी भयो।
ए यो मात्रै तिनवटा मात्रै रहेछ। यो फुल्न लाग्यो, राम्रो देखेछ। ए अँ के त कालो कालो भएछ त है, राम्रो देखेछ। अब यो स्ट्यान्ड चाहिँ कि आत्तिन्न क्या, अब आफ्नै घर भएपछि होइन, बिस्तारै हेर्दै। अनि यो टेबल चाहिँ हेर्नु न, यो सेट मिलाएको ठिकै छ, राम्रै देखेछ।
क्र्याक गर्छ नि।
ए अँ यो फिर्ता गर्ने भनेको माने छैन क्या सीमा खाने कम्पनी। यो चाहिँ अस्ति बुढाबुढी गएर लिएर आएकै फुल हो नि त। यो अलि लामो कि लहरवाला कि, यो पनि त्यो आउँछ कि झ्याप्पै पाउँदैन कि त्यो। अनि यो खाली भयो कि, अनि अरू फुल नआउनेसम्म भनेर यहीँ मैले गाडिदिएको कि फुल। एउटा चाहिँ दुइटा चाहिँ ढोका अगाडि राखिदिएछु गमला। बुढोले चाहिँ यस्तै प्लेन भन्नुभएको छ नि, यही राखिदिनु के भयो गमला नपाउने छ भनेर। अस्ति कहिले मैले फुल राखेको थिएँ तिनवटामा यस्तैमा गाडिदिएको थिएँ, अनि अगाडि दुइटा ढोकामा लगाएर राखिदिनु भएको छ कि, त्यही राख्नु त अहिले भनेर कि। अब यिनीहरू भोलि फाल्ने हो, बल्ल क्लियर हुन्छ भोलि। यस्तै छ अझै। भुइँमा राखेको त राम्रो देखेन है, स्ट्यान्डै राम्रो देख्छ क्या अलि अर्को स्ट्यान्डमा। स्ट्यान्डै चाहिन्छ। अब बिस्तारै हेर्ने हो। ल त्यही राखौँ अब। मेरो मुखब्याङ गर्नको लागि किनेको कि एमाजोनमा, जे काम लागिरहेछ। यो साग पनि पकाउने हो है। अस्ति चारवटा ल्याएको थियो, दुइटा चाहिँ नुडलमा पकाएँ है। त्यत्तिकै पकाउँछु भन्दा भन्दा होइन, कोही त कुहियो के यो पनि पकाउनु छ। अब मासु ग्रिल गर्छु कि त्यो एयर फ्राईमै है। कुरिला पाक्दैछ ओलिभ ओइलमा, हल्का नुन हालेको छु। अब पाक्न लाग्यो होइन। अब लास्टमा प्याजको धुलो, लसुन अदुवाको धुलो राख्छु है। के अरे ब्ल्याक पेपर पनि राखेको छु कि। अब पाक्यो पाक्यो पाक्यो। अब कुरिला पनि पाक्यो, पेपरिका पनि राख्नु न होइन, हल्का रातो रातो पनि देख्छ नि त, कलर पनि आउँछ है। हो ससेज पनि पाक्यो। ससेज अब मासु फर्काउँदैछु कि हजुर। ए डरै कि अलिक नपाक्ला जस्तो भयो भने त टाइम थप्दै थियो, त्यहाँदेखि बिर्सेछु कि। ठिकै छ। म चाहिँ अब सुकुटी पकाउनु लाग्यो। अलिकति मेथी पनि झानिदिनु पऱ्यो, अलिकति जिरा अनि तेजपत्ता पनि राखेँ है। अब प्याज राख्छु, प्याज पनि हल्का फ्राई भयो। अब सुकुटी राख्छु। यो सुकुटी भुट्दा भुट्दै अब त्यो प्याज पनि भुटिन्छ नि त, अनि अलिक छिटै मासु राखिदिएँ क्या मैले। सुकुटी पनि मजाले भुट्यो। अब अदुवा लसुन राखेँ है। अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार, जिरा धनियाँ पाउडर, मिट मसला, धुलो खुर्सानी अनि स्वाद अनुसार नुन पनि राखेँ। मसला पनि हल्का फ्राई भएपछि टमाटर राखेँ है। सुकुटी भुटेर अब साह्रै छ, सुकुटी अब साह्रै हुन्छ होइन। अलिकति पानी राखेर पकाउँछु क्या म होइन। पानी राख्छु अनि मजाले आधा घन्टा मजाले ढाकेर पकाउँछु। आधा घन्टा पनि पाकेन भने फेरि पानी थपेर पकाउँछु है। खाने हो यो पानीले त घटाउने हो कि। अब मजाले ढाकेर पकाउँछु क्या म। गरम मसला राख्ने बिर्सेरहेछ क्या, अलिकति गरम मसला राखेँ। सुकुटी 20 मिनट जति भयो है, अझै पाक्दैन क्या, अलिकति पानी थप्छु कि म। अझै 20 मिनट पकाउँछु। यत्तिकै भयो है। अब पाक्यो मजाले, के अरे पानी पनि सुकाएँ है। त्यो स्प्रिङ ओनियन पनि राखेँ है, अलिकति फ्रोजन गरेर राखेको के। अनि सरर लेमन राखिदिन्छु, लेमन पनि राखेँ। अब लास्टमा धनियाँ सरर धनियाँ राखेँ। ल बुढो आउनु, बेर खाने कि हुस्की खाने अब? ल पाक्यो पाक्यो। यो चाहिँ के अरे थकाली नेपाली मेट हो क्या, नेपाली मेट पापड। वाउ क्या यम्मी देखेँ है सुकुटी। ए एउटा झिकेर पाक्यो कि पाकेन भनेर एउटा चौटा झिकेर खाएको थिएँ कि पाकेको थियो कि अरे है, पाकेछ होला। अब हामी चाहिँ स्टार्टर खाने। ल अब आऊ, नानुलाई बोलाउ त। ल बुढो, ल खाम खाम, ल चट्ट।
Well.
पोक रिप्स ऊ पाक्दैछ अरू। नानुलाई पनि बोलाउ। ल चटनी पनि आयो, नुन लाग्यो लागेन चटनीमा चाहिँ। सुकुटीमा चाहिँ एउटा चाख्दाखेरि लाग्यो जस्तो लाग्थ्यो कि अरे। बेर खानुहुन्छ आज? बराबर यही सानो गिलासमा खाऊँ न त होइन। होइन ठुलो खाले हो नि त, यो त सानो हो नि त, जुस खान पनि हुन्छ मलाई कोकला। योभन्दा ठुलो खाले पनि छ कि बाहिर स्टोरमा छ कि। यो सिद्धाइदिनु पऱ्यो कि यो अस्तिको कति दिन भयो यो पुरानो चटनी हो कि। भित्र बस्छौ? ल ल जाऊ। सुकुटी सुकुटी यो त घान्द्रुकको है, पाडाको सुकुटी हो है यो त।
यो
अझ एक खाक त हुन्छ होला हामीलाई।
अझै छ घान्द्रुकको मासु। बाबा कति भयो घान्द्रुकको मासु ल्याएको नि?
सानो भयो होला एक वर्ष।
एक वर्ष?
खाऊ भयो भयो बुढो। प्याज चाहिँ काटौँ। ल खाऊ खाऊ। ल खै तिम्रो चम्चा? ए चम्चा न न ठुले यता गर न, यहीँ राख न, म हालिदिन्छु। ए बेली फालिदिए न खा खा खा।
Thank you. के सुकुटी हो?
सुकुटी हो बहिनीले भन्दा नरम भएछ अरे, कस्तो मजाले पानी हालेर बग बग उमाल्दै अनि सुक्खा गरेको नि। न त्यसरी नपाकी प्रेसर कुकरमा पकाउनु पर्छ, पानी हालेर नपकाएसम्म त।
बोइल गर्नुभएको?
बोइल होइन, बोइल होइन, पानी हालेर मजाले पकाएको कि। यो कुरिला कुरिला मम्मी छिटो अरे नि। ल यो खै, यो हाल्यौ, यो हाल्यौ न। ओ चाहिँ पाक्दैछ है, यो मासु मासु खाऊ।
ले त अलि खानुहुन्न होला ठुलो ले त अलि खानुहुन्न नि अहिले?
देऊ देऊ हालेर देऊ।
अहिले बुझ्यो, अहिले बुझ्यो।
आज तितो करेला ल्याएन त्यहाँ उसमा त्यो उसमा त 7 पाउन्ड किलो रहेछ।
कहाँ कहाँ पुऱ्याउनु भयो त?
नखाने बहिनीले पनि पठाइदिएछ, भिजाउँछ भने बिर्सेछ कि त्यो सुकाएको के
सुटी किनेर आउनुभएको? सुटी किनेर आउनुभएको?
छिटो ल्यायो।
सुकेको।
ए
आज तितो करेला छैन, अनि कुरिला थियो नि त, दुई त पोका थियो कुरिला।
प्याज रोटीमा त अनि लिलो भयो।
अनि आज पनि लिएर आएको छु कुरिला। अनि पापड थकाली पापड खाऊ। ए खाएको अस्ति पनि खाएको है, मिठै छ। ग्रिल होइन न खिचिदिने, खानु के पर्दैन, म आफै खिचेको पर्दैन। खानु खानु खाने बेला के डिस्टर्ब गर्नु, म आफै खिचिहाल्छु। खानु खानु सर कोक कोक बिना त अब। के को हेरेको भुवनसिंहको?
होइन
आहा ल चियर्स है, ल खाएँ, ल चियर्स, ल चियर्स चियर्स Cheers, ल चियर्स, ल Happy
रिप्स पनि हो। Cheers. Happy Monday.
Happy Monday.
Monday बुढो डेरीको।
छुट्टी बल्ल।
कस्तो
So why do we use that plate?
चटनी यो पुरानो
मलाई मम्मी घर आउँछ टमाटर घर आउँछ किन नै
थाहै छैन मैले बिर्सेँ म त।
म के
होइन, छुट्टी छ भने थाहा थियो नि त, हिजो भनेको थियो नि त, म पनि बिर्सिरहेको छु कि।
छुट्टी घर जानु चाहन्न त
होइन यादै नभएको कि।
आज बिहान
यो चाहिँ पुरानो अस्ति नैको चटनी हो, तिल राखेको। मलाई
मैले दुईचोटि हेर्न गएँ, सुतेको थिएँ कि सुतेको थिएँ।
तिलको चटनी चाहिँ मलाई फेरि ठिक्कै लाग्छ, मेरो छोरीहरूले फेरि बुढोहरूले तिल राखेको पनि मनपर्छ क्या। खाएँ ल बुढो, ल cheers.
I came into your room like 4 times. आज बिहान आज 7 बजे बिहान उठेको नि, अनि फेरि सुतेँ फेरि जबरजस्ती।
सुरु त बङ्गुरको मासुबाटै गर्नु पऱ्यो। क्या मिठो भयो है। कोरियन कोरियन स्टाइल गुगुज्याङ गुचुज्याङ हाल्दै थियो नि त मासु भयो।
एयरफ्रायरमा चाहिँ के हो?
अब लास्ट 2-3 मिनट छ। मासु पनि सफ्ट रहेछ ल, त्यसरी ल्याउ त त्यो नेपाली दोकानमा
अनि एयरफ्रायरमा पाक्ने मासु
पाक्छ नि, हेयरफरमा के पो पाक्दैन।
ए बुवा
एयर फ्रायर त बेसिकली ओभन छ नि, सानो ओभन हो क्या। अनि त्यो एकदम टाइट प्रेसर, सानो टाइट प्रेसर छिटो पाक्छ नि त।
नुन पनि ठिक्क लागेको छ है मासु। सुकुटे है यो।
हजुर नै एकपालि खुसी भएको थियो पपुलर। जान्छ माथिबाट झ्याल यो चाहिँ खटु खटु जाने सजिलो भयो क्या।
मजाले पाक्यो। पानी राखेको 40 मिनट पकाएको नि त टक्कै
त्यहाँदेखि एयर फ्रायर ग्यासभन्दा कति थोरै इलेक्ट्रिसिटी खान्छ अरे क्या।
कस्तो मजाले पाकेछ, पाकाएको पनि भएर क्या,
मेन कुरा मान्छेहरू गोराहरूले किन चलाउँछ नि, एयर फ्रायरले इलेक्ट्रिसिटी धेरै खाँदैन क्या, ग्यास र इलेक्ट्रिसिटी
न त कहाँ पाक्छ 40 मिनट कम्तीमा भने मैले त 1.5 घन्टा पकाउनु पर्छ बकको मासु सुकुटी त।
हो
ग्यास चलाउनुभन्दा थोरै खान्छ अरे क्या।
ए हो
आहा कुरिला त खानै पर्छ हो, खाऊ खाऊ कुरिला यसरी।
तपाईँहरूले डेट दिनुभएको छ 24, 26 अँ।
ठिक्कको पाकेको छ, बढी कुक भयो भनेको ठिक्क पाकेको छ।
समीले कहाँ
समीले मेसेन्जर
अनि काममा के होला अनि सबै आएको बाबु।
I was like, who is this? She's like, oh. I was like,
ए अनि कति दिन यो नि कति दिन काम बाबु?
बेलुकाको एउटा साथी के, she sounds so different on the phone.
ए सकियो? ए यहाँ होइन बाबु। अन्त त्यसो भए हामीले अप्रिलको 26 तारिक है बाबु, 26 तारिक भयो भने 2 दिन छुट्टी बेला यहीँ बस्ने, यतै खाने बस्ने गफ गर्ने होइन बाबु। गर्दाखेरि आउँदाखेरि उ गर्नु त्यहाँ हेर्दै गर्नु बस होइन बाबु, के छ कसो छ जाने पर्न पानी ड्राइभर यो म्युजिक
ए दामी भन्छ।
एकदम त्यसो भने कि यतापट्टि के यहाँ चाहिँ
पाक्छै पनि पाक्यो, रातिको 10:45 भयो। अब बुढोले ढेँडो खाने अरे के, साग पनि खानुहुन्छ अरे। अच्छा ठुलो मैया पनि खान्छु भनेछ। खाना हामी चाहिँ भात खान्न, यो साग खान्छौँ है। बुढोले चाहिँ यही हिजोको ढेँडो हो के, अलिअलि यो ढेँडो तताउनु लगाएको, अलिअलि यो ओभनमा माइक्रो ओभनमा तताउनु हो नि त, हल्का पानी यसो छर्काएर होइन, यो छर्काएर तताउनु लगाएको। यो चाहिँ हिजोको त्यो फ्री रेन्ज कुखुरा हो के, सानो मैयालाई खाएन होइन, आज नि खाएन, बुढो यहीसँग खान्छु भन्नुभयो क्या। अनि साग छ है। मेरो बुढोको ढेँडो आयो, सक्नुहुन्छ ढेँडो
थोरै खान्छु, थोरै खानु तिमीलाई
खान्न म त। ए किन ढेँडो ताते छैन, ताते छैन त।
होइन, थोरै भयो त होइन, ठिकै छ होइन, सानो थोरै भयो धेरै
तिमी खान्न भन्नु हुँदैन, खान्न त। ओहो पहिलोचोटि खान्न भनेको त पहिलोचोटि हो गरे।
फर्स्ट टाइम सुने नि।
ए फर्स्ट टाइम सुन्ने गरे।
अनि।
डाइटिङ गरेको के हजुरको बुढी भनेको त। ए गरे किन होस् है, आउने बित्तिकै एक कप कफी, 5वटा कि 6वटा सुसी खाएँ, अनि सुकुटी खाएँ नि त, सुकुटी खाएँ, अनि फेरि सुटी अब सुसी 3टा छ, अनि फेरि के खाएँ अरे रिप्स खायो, अनि टन्नै अगायो कि।
सुसी सकाउनु भयो।
अब अलिअलि यो साग मात्रै खान्छु कि, अलिअलि साग चाहिँ खाने हो, मिठो भन्छ। ठुलो मैया नि साग खाइ। ल ल लु
म ड्याडीले भन्दै थिएँ के अरे म
ए बान्द्रे के अरे मैसाब हो कि के भन्ने है के हो है?
डक्टर छ कि छैन होला है, त्यो डक्टर क्या।
छ होला नि। मेरो बुढो हेर्नु न त्यहाँ त्यो टिभी लगाएर सिरियल लगाएको छ, आफू चाहिँ बुस पन्ट गर्छ कि।